अब मलाई एउटा त दुईवटा क्वेसन म सोध्छु हजुरलाई ल।
हस्।
तपाईँले 17देखि 18 या 19 वर्षभित्रमा देखेको केटासँग बिहे गर्नुभयो या त्यति बेला त्यो केटालाई भेट्नुभयो, केही त्यस्तो भएको हो? 17-18 वर्ष स्पेसल्ली।
हो। हो, जसलाई भेटेको हो त्यसैसँग बिहा गरेको।
त्यही त, 17 वर्षमै हो कि होइन? 73 र 74को सुरुवाती चरण हुन्छ क्या, 73को अन्तिमको हाफ, 74को सुरुवाती हाफ, यो बिचमा भेटेको कि होइन?
हो।
अनि हजुरको 70 त्यहाँको लगभग 74को आधी हाफदेखि उकालो लगाएपछि 76 भित्रमा तपाईँको विवाह भएको।
हो।
अब तपाईँले जुन कुरा हेरेर उहाँसँग विवाह गर्नुभयो नि, मानिलियो एकछिनको लागि तपाईँले एकजना केटासँग बिहे गर्नुभयो, उसको नाम राम थियो, उसले उमेर मेरो 35 वर्ष भनिदिएको थियो अरे, मानिलियो इक्जाम्पल दिएको है, इक्जाम्पल मेरो यस्तै हुन्छ।
हजुर। हजुर।
अब आफ्टर म्यारेज के थाहा हुन्छ भने he is not 35, he is 25 भन्ने कुरा, उसको नाम राम थिएन रावण थियो, यस्तो कुरा थाहा हुन्छ क्या। ठ्याक्कै देखेको कुरा रियालिटीसँग म्याच हुँदैन म्याडम, पहिलो कुरा यो हो। दोस्रो कुरा भनेको म यहाँ स्पेसिफाई भनिनँ तपाईँलाई, म वाट्सएपमा जोइन भएको होला, अलिकति डिपली भन्छु। दोस्रो कुरा भनेको कुनै कि श्रीमानको कि श्रीमतीको एक्स्ट्रा म्यारिटल अफेयर हुन्छ, बुझ्नुभयो?
हो, बुझेँ।
म बाँकी डिटेलमा चाहिँ वाट्सएपतिर जोइन भएको बेलामा किन कसरी किन भनेको रहेछु भन्ने कुरा म भनिदिउँला है। ल हुन्छ, मेसेज गर्नु।
हस्, म हजुरलाई मेसेज गर्छु ल।
अब यो।